यसको मतलब प्रचण्डको ठाउँमा सुरेन्द्र केसी जानु पर्यो, कुनै विकल्प छैन। यो त हाँसको विषय भयो नि त। आफूलाई लागेको पनि लोकतन्त्रमा विचार दिन नपाइने भने यो लोकतन्त्र भन्ने वस्तु चाहियो किन त? त्यसो भने सुरेन्द्र केसी प्रचण्डको ठाउँमा गएर देश चलाउने होइन गर्छन् भने त यहाँको लाल बुझकटो रुन्छन् अब तिनीहरू। त्यसो भने यिनीहरू सत्ताको लाचारीको भारी बोक्ने भरियाहरूले भन्ने कुरा यही हो, कुनै ठुलो कुरा होइन यो। जस्तो म भनौँ न, म पर्सनल्ली प्रो नेपाल मात्रै होइन नि, हुँ नि, म एगेन्स्ट चाइना पनि होइन, एगेन्स्ट इन्डिया पनि होइन, तर त्यो त मैले त्यही भाषामा भनिरहेको छु कि समाजवाद होइन भने मृत्यु।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय उठिरहेको अमेरिकी सहयोग एमसीसी के हो र त्यो किन यति चर्चा भइराखेको छ भन्ने विषयमा केन्द्रित भएर र सँगसँगै अरू राजनीतिक विषयहरूमा पनि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्न गइरहेको छु। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद।
यो एमसीसी को चर्चा जो अहिले भइराखेको छ, सत्तासीन पार्टीभित्र पनि मत विभाजन भएको देखिन्छ र यो निकै ठुलो चर्चाको विषय बनिरहेको छ। तपाईँले कसरी हेरिराख्नु भएको छ?
यो अब रणनीतिक महत्त्वको हो र जुन एसिया पेसिफिक छ त्यसको अर्को संस्करण भन्ने पनि आइराखेको छ। सँगसँगै शङ्कास्पद तरिकाले यसलाई चाहिँ संसदको विषय बनाएर त्यहाँबाट पारित गरिकन सिङ्गो राज्यले नै ओन गर्ने गरी यसलाई ड्राइभ गर्ने जुन अमेरिकी रणनीति छ त्यसपछि चाहिँ नेपाली अर्थराजनीतिमा बढी विवादको विषयको रूपमा यो आइरहेको देखिन्छ।
यो लागू हुनु अर्थात् यो कार्यक्रम अर्थात् यो सहयोग लिनु के राष्ट्रको अहितमा छ?
होइन, यो राष्ट्रको हित अहित भन्दा पनि राष्ट्रको प्राथमिकतामा यो हो भन्ने कुरा चाहिँ नेतृत्वले स्थापित गर्न सक्नुपर्नेमा उनीहरूले त्यो गरेको देखिँदैन। अब प्रचण्डले नै पनि विवादास्पद भनिरहेको देखिन्छ। सत्ताधारी दलकै पनि कतिपय नेताहरूले यसको चाहिँ माखोल उडाएको देखिरहेको छ। उता प्रमुख प्रतिपक्ष र केपी ओलीको चाहिँ यसमा सहमति भइसक्यो भन्ने छ। त्योभन्दा पनि घिनलाग्दो पक्ष चाहिँ के भने यही कारणले महराले त्यस्तो नराम्रो एउटा दुर्नियत खप्नु परेको भन्ने पनि छ र जसलाई फेरि सभामुखको रूपमा त्यहाँ प्रस्तुत गरिएको छ तिनलाई हिजैदेखि यो धर्मनिरपेक्षताको मामलामा लपेटेर ल्याउने यस्तो भएकोलाई समष्टिमा यो एमसीसीसँग लगेर जोडियो। त्यसपछि चाहिँ यो किन मैले बारम्बार भनेर आएको थिएँ, लोकतन्त्र भनेको चाहिँ पारदर्शिता र जवाफदेहितामा चल्ने सिस्टम हो। जब कुरा पारदर्शिता र चाहिँ जवाफदेहितामा जवाफदेहीमुखी हुँदैन त्यसपछि यस्ता कुरा हुन्छन्। यो के भएको हो भन्दा राज्यले प्रश्न पार्न सक्दैन, किन जवाफदेहिताको सिद्धान्त यिनीहरू मान्दैनन्, किनभने यिनीहरू पारदर्शी पद्धतिमा पनि विश्वास गर्दैनन्। जनता भुक्ने हुन्, भुकिरहन्छन्, बुद्धिजीवीहरू अवसरवादी हुन्छन्, कराइरहन्, के फरक पर्छ र यही नै क्रान्तिको उच्चतम नमुना हो भनेपछि त यिनीहरूको क्रान्ति पनि देखिएको छ, यिनीहरूको लोकतन्त्र पनि देखिएको छ। त्यसपछि मैले लेख्दा यो विषय भनेको हो।
बीआरआईलाई ब्लक गर्नका निम्ति यो अगाडि सारिएको प्रोजेक्ट हो भनेर कतिपयले यो कुरालाई त्यतातिर जोडेर हेरिरहेका छन्, त्यस्तो हो?
होइन, यो एसिया पेसिफिक अनि त्यसपछि यो सामरिक महत्त्वको भनेपछि त त्यो भनेकै चाइना विरुद्धको घेराबन्दी हो नि त। चाइना विरुद्धको घेराबन्दी भनेकै चाइनाका भरपर्दा प्रोजेक्टहरूको घोडा नेपाल नबर्नोस् भन्ने भित्री आशय हो नि त। हिजो एउटाले भनिरहेको थियो वस्तुत सी जिनपिङलाई नेपालमा भ्रमण नगराउनेतर्फ प्रधानमन्त्री आफै चाहिँ लिट्टी कसेर लागिरहेका थिए, सम्भव भएन सम्म पनि भनिरहेछ नि त कसैले। त्यो सत्य होला त्यो नहोला, तर केपी ओलीको नाकाबन्दी ताका जुन किसिमको पोजिसन थियो त्यो पोजिसन त अहिले देखेको छैन काहीँ पनि, न कालापानीको सन्दर्भमा, न अन्य सन्दर्भमा, न रेलको सन्दर्भमा, न तेलको सन्दर्भमा। त मान्छेले त यसरी आकलन गर्छ नि त।
डाक्टर साहब, जनतालाई प्रष्ट ढङ्गले भनिदिउँ, चीनको विरुद्धमा लाग्नेलाई हड्डी भाँचेर थिलिपिती बनाइदिन्छु भनेर सी जिनपिङले नेपालका प्रधानमन्त्रीलाई नै भनेर गए भन्ने चर्चा हामीले सुनेका थियौँ। यो एमसीसीको प्रोजेक्ट कार्यक्रम बीआरआईलाई ब्लक गर्ने र चीनका विरुद्ध नै प्रयोग हुने हो भने र प्रधानमन्त्री त्यसका लागि तयार भएका हुन् भने अब त्यतापट्टिबाट ढाड भाँचिने बेला चाहिँ आएको हो नेपाली राजनीतिमा। अब
होइन, अब अमेरिकाले चाहेको कुरालाई अब इग्नोर गर्न सकिन्न, त्यही अन्तिम सत्य हो। बीआरआईको कुरा भलै धकेलिन सक्छ, सफलीभूत नहुन सक्छ, किनभने मनसा वाचा कुनै पनि नीतिलाई चाहिँ परिपालन गरिएन भने त्यो त स्वतः फिजल आउट भएर जान्छ नि। अब मनसा वाचा उनीहरू चिनतिर छैनन् भन्ने देखिन्छ, खालि एउटा गुड्डी गुड्डी गर्ने एउटा बोक्रे बोक्रे हिसाबले छन् भन्ने देखिन्छ। किनभने यसमा दुईटा महत्त्वपूर्ण कुरा छन्। एक त चीन हाम्रो सदाकालदेखिको अभिन्न र भरपर्दो मित्र हो, एक यो छ। दुई, उनीहरूको पार्टीको नाम पनि कम्युनिस्ट छ, यिनीहरूको पार्टीको नाम पनि कम्युनिस्ट छ। ठुलो पङ्क्ति चाहिँ चीनको पक्षमा, कम्युनिजमको पक्षमा छ। त्यो सबै कुरालाई सिधै होइन भन्न यिनीहरूलाई धेरै गाह्रो छ। तर बडी ल्याङ्ग्वेजले, व्यवहारले, अरू कुराले त उनीहरू अमेरिकातिर भन्ने कुरा, किनभने परराष्ट्र मन्त्रीलाई नै उहीँ बोलाएको थियो, परराष्ट्र मन्त्रीले जोडतोडले यो विषयको चाहिँ पक्ष पोषण गरेको भन्ने नै देखिन्छ। यिनीहरूले नगरे पनि फेरि सेनाको माध्यमबाट अरू माध्यमबाट जे चाहेको छ अमेरिकाले त्यो गरि नै हाल्छन्। अहिले ठ्याक्क त्यो फेजमा विषय छ, भोलि के के हुँदै जान्छ, थिलिफितीकै कुरा चाइनाकै आयो भने पनि भन्नु भोलि उसले निर्णायक ठाउँमा काहीँ न काहीँ धक्का दियो भने त फेरि त्यो पनि यिनीहरूलाई भारी हुन्छ
भारी हुन्छ त्यो स्वाभाविक हुन्छ कि अस्वाभाविक हुन्छ?
होइन? त्यो स्वाभाविक हुन्छ नि त, त्यो त स्वाभाविक हुन्छ।
स्वाभाविकै हुन्छ जस्तो देख्यो त
किन ऊ त कुनै मुलुक विरोधी होइन नि, चीन भनेको त प्रो चाइना मात्रै हो। हामी पो कि प्रो इन्डिया कि प्रो चाइनाको कोणबाट हेर्छौँ। जस्तो म भनौँ न, म पर्सनल्ली प्रो नेपाल मात्रै होइन नि, हुँ नि, म एगेन्स्ट चाइना पनि होइन, एगेन्स्ट इन्डिया पनि होइन, तर त्यसरी हेर्दैन, यो चाइना विरोधी हो कि इन्डिया विरोधी हो भनेर मात्रै हेर्छन् यहाँ। त यो हेर्ने जुन कोडै छ नि नेपालीहरूको, यसमै ठुलो चाहिँ मैले देख्दा अब क्रमभङ्गता चाहिन्छ। परम्परागत यसरी चाहिँ निरपेक्ष रूपमा वस्तुलाई हेर्ने जुन पद्धति छ नेपालीहरूको, मैले त्यसो जस्तो भनौँ टिबेटको कुरामा यताउता भयो भने त चाइना त जुनसुकै कदम चाल्छ नि त, युद्धै गर्नु पऱ्यो नि पछि हट्दैन। भियतनामको कुरा हामीलाई थाहा छ, कम्बोडियाको कुरा हामीलाई थाहा छ, रसियासँग भिड्ने कुरा गरिरहेको थियो उसले त दब्दैन नि त, हामी जस्तो होइन नि त ऊ त। भोलि टिबेटको उसको मेन चासो भनेको टिबेट हो। हङकङको त हामी देखिराखेका छौँ, तर हङकङमा पनि घेराउको कुरा आइराखेको छ। त यसको असर त जुन विश्वव्यापी राजनीतिमा जसरी चाइनालाई घेर्ने कुरा भइराखेको छ, चाइनालाई हान्ने कुरा, थिलथिलो बनाउने कुरा भइरहेछ, त्यो भयो भने त उसले जे पनि गर्छ नि त। हामी पो माग्ने देश भएको हुनाले हामी सीमा नै तलमाथि भए पनि त्यस्तो विषय ठान्दैनौँ हामी। महेन्द्रबहादुर पाण्डेले खुल्लम खुल्ला भने नि त कालापानी दुई बाका सुनमा बेचेको, परराष्ट्रकै अधिकारीले भने कि कालापानी चाहिँ महेन्द्रकै पालामा गइसकेको हो भनेर। यस्तो कति छाडा त अरू देशका राष्ट्रवादी देशको नेतृत्व र अधिकारी त भयो भने पनि गोराइ खाइहाल्छ नि। यहाँ पो राष्ट्रकै विरुद्धमा केही गरे पनि गरेको गरे हुन्छ, अन्यथा त त्यस्तो हुँदैन नि त। त्यसैलाई उसले भनेको थिलफिल पार्छु भनेको, र मैले त त्यस्तो भयो चाइनिज सेक्युरिटीमा थ्रेट भयो भने उसले त्यो गर्यो भने मेरो लागि त्यो ठुलो कुरा पनि हुँदैन र नअनौठो कुरा पनि हुँदैन त्यो
डाक्टर साहब। यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको जुन पाटो छ अहिले चर्चा आएको छ, यो नेपालमा राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने कुरा र यो कार्यक्रमको तार कहीँ जोडिन्छ जोडिँदैन?
होइन। अब
मान्छे जोडिन्छ है, यो यही लफडा हो भन्दैछन् मान्छेहरू, हो यो।
होइन, यो पनि मैले अलिकति प्रोपोगेन्डाको विषयको रूपमा आएको हुन सक्नेलाई त अस्वीकार गर्न सकिँदैन, किन राजनीतिमा सबै सम्भावनाहरू मौजुद रहन्छन् भन्ने एउटा भनाइ छ। तर यो यिनीहरूले भने जस्तो त त्यति सहज त कहाँ हो र। राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउनको लागि पहिला एमपी बनाउनु पर्यो, एमपी बनाउनको लागि संविधान संशोधन गर्नु पर्यो, संविधान पनि संशोधन गरेर अनि राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने कुरा कसरी कल्पना गर्न सकिन्छ? नेपालकै युद्धको क्षणमा छ र अस्वाभाविक परिस्थिति।
तर अस्वाभाविक चर्चा ल्याएर यो त्यतापट्टि हो कि भन्ने अर्कातिर लगेर एमसिसीसँगै कनेक्सन गराइदिए यो विषयलाई पनि मान्छेहरूले, कतिपय मान्छेहरूले।
अब त्यसैले राजनीतिमा त असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने कुराको हकमा यति बोल्न सकिन्छ, तर ठ्याक्कै रोड म्याप यही हो भन्न चाहिँ मैले देख्दा अलिक छिटो हुन्छ, त्यस्तो सम्भव छैन अहिले।
डाक्टर साहब, यो कुरालाई यहाँ रोकेर अहिले राजनीतिमा विभिन्न किसिमका उतार चढावहरू देखिने सङ्केतहरू पैदा भएका छन्। जस्तो यही गराउनका निम्ति महरालाई त्यो गरियो भन्ने जो विषयहरू सार्वजनिक भए, अहिले पछिल्लो समय उपेन्द्र यादवको विषयमा पनि अब यो लफडा चाहिँ महराको नियति चाहिँ उपेन्द्रमाथि हुनेछ भन्ने अड्कलबाजीहरू हुन थालेका छन्। आज फेरि उहाँले राजीनामा पनि दिनुभयो मन्त्री पदबाट, उप प्रधानमन्त्रीबाट। के हुँदैछ यो मधेसमा उपेन्द्र यादवको राजनीतिक एउटा खालको दुर्व्यवहार भयो भन्ने चर्चा पनि उठेको छ।
त्यो मैले नै भनेको हुँ र दुर्व्यवहार नै हो त्यो, किनभने तुलनात्मक प्रगतिशील आचरणका व्यक्ति हुन् उपेन्द्र यादव। उपेन्द्रलाई यसरी लखेट्नु राजनीतिक दुर्व्यवहार नै हो। ठिक त्यसरी नै जसरी चाहिँ अफ्ताब आलमको प्रकरण 12 वर्ष अगाडि गरिनुपर्नेमा 12 वर्ष पछाडि आएर गरियो। यो पश्चगामी जो राजनीतिक कदम चाल्ने जुन प्रवृत्ति हामीले अपनाइ आएका छौँ, यसले चाहिँ राजनीतिक प्रतिशोधको नै एउटा स्वरूपलाई देखाउँछ। मैले लेख्दा यसले कसैलाई पनि राम्रो गर्दैन, जसले यो बाटो लिइरहेछ त्यसको लागि पनि मैले लेख्दा यो खतराको घन्टी नै हुनसक्छ, किन नराम्रो नजिर हुन्छ यो। यसरी नै गर्ने हो भने त भोलि कुनै अर्को माथि पनि, जस्तो अहिले महरामाथि जे भयो त्यही किसिमको आक्षेप सुभाष नेम्बाङमाथि लाग्न थाल्यो कि थालेन त? यसरी जोडिन्छ नि त्यो विषय त। र के भनिरहेछन् मान्छे भने यो पदै सुभाष नेम्बाङको लागि खाली गरिदिएको हो भन्दैछन्। म त अहिले पनि यसमा विश्वास गर्न चाहन्न, किन सुभाष नेम्बाङले सफलतापूर्वक संविधान सभाको अध्यक्षको रूपमा भूमिका खेलेर त्यो पद परित्याग गरी एउटा राजनीतिक एसेट भइसकेको व्यक्ति सभामुख पदमा दोहोऱ्याएर जानु होला भन्ने कुरा म विश्वास गर्न चाहन्न। तर पुग्नुभयो भने त आश्चर्यको कुरा भयो नि त। त्यसकारण जे आफ्ताब आलममाथि भयो, उपेन्द्र यादवमाथि ठ्याक्कै त्यो भयो भने त्यो कुरा अनौठो हुँदैन। तर उहाँलाई चाहिँ हिजो पनि क्याबिनेटमा उहाँले संविधान संशोधनको ठाडो प्रस्ताव राख्नुभयो भन्ने छ। ठाडो प्रस्ताव राखिसकेपछि त्यहाँ प्रधानमन्त्रीले हप्की दप्की गरेको प्रतिक्रिया आजको उहाँको राजीनामाको रूपमा आइराखेको छ। त यो त सहज कुरा त होइन नि। उपेन्द्र यादवलाई त्यसो गर्नुपर्ने त एउटा पनि कारण हुँदैन नि त, किनभने उनले सदाकाल वामपन्थीलाई साथ दिएर आइराखेका छन्। मेरो विचारमा त उपेन्द्रले त्यहाँ जानु नै अनर्थको कुरा थियो, किन जानु पर्यो त्यहाँ? हिजो गइसकेपछि त मान्छेलाई त प्रतिष्ठापूर्ण व्यवहार गर्नु पर्दैन राजनीतिमा। अब अर्को मधेसी दललाई ल्याउने भन्ने कुरा त्यहाँ छ। ल अर्को मधेसी दल आयो भनेपछि पालो पालो मधेसीलाई प्रयोग गरेपछि मधेसको चाहिँ नागरिकहरूमा पर्ने प्रभाव के हो र भोलि कसरी राजनीति गर्ने त? हुन त राजनीतिमा जे पनि चल्छ, जे पनि हुन्छ, राजनीतिमा स्थायी शत्रु कोही पनि हुँदैन, मित्र कोही पनि हुँदैन भन्ने सामान्यीकरणको सिद्धान्तलाई भन्नु पर्यो। यिनीहरूले चाहिँ आत्मसात गरेका छन्। त्यही हो राजनीति, जे पनि गर्नुहुन्छ भन्ने सिद्धान्त हो भने त म यसमा पनि हात उठाउँछु, मेरो केही चल्दैन। होइन भने राजनीति भनेको पनि एउटा नैतिकतामा, जवाफदेहितामा र केही मूल्यवत्तामा चल्नुपर्ने चिज हो भनेर मान्ने हो भने त यी सबै दुर्व्यवहारपूर्ण र प्रतिशोधजन्य कुराहरू हुन जान्छन् पछि गएर।
सत्तासीन पार्टीले अर्को शक्तिलाई अर्थात् सत्तासीन साझेदारीलाई नै दुर्व्यवहार गरो भन्ने पाटो एउटा रह्यो। आफ्नै पार्टीको सत्तासीन पार्टीको मूल आन्तरिक जीवनमै विभिन्न यी सहयोगका आदान प्रदानका यी विषयहरूले चाहिँ अर्को वैरभाव र दुईटा मत सिर्जना गरेको स्थिति छ। त्यो कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
होइन, यो त अब भनिहाल्नु खालि खेलखाल र झेलझालको मात्रै कुरा छ। अब प्रधानमन्त्रीकै उत्तराधिकारी को भन्ने कुरा पनि छ। प्रधानमन्त्रीको उत्तराधिकारी त स्वतः प्रचण्ड छन् नि त, यसलाई पनि डिबेटको विषय बनाइएको छ र त्यसलाई उता राष्ट्रपति प्रासादतिर चाहिँ फर्काइएको छ। यसले त काहीँ पनि परिणाम ठिक ठाउँमा ल्याउँदैन नि त। अब वामदेवको कुरा भइरहेछ, अब अहिले चाहिँ खुदा नखास्ता उनलाई चाहिँ पार्टीको उपाध्यक्ष बनाइयो, यसको मतलब कार्यवाहक अध्यक्षता उनलाई दिने हिसाब छ प्रधानमन्त्रीको भन्ने कुरा त छ्याङ्गै देखिन्छ। यसको मतलब त जो मैले हिजो भनेर आएको त्यही कुरासँग गएर तार जोडिन्छ। यो एकता या त हुन सक्दैन, भइहाल्यो भने पनि त्यो कृत्रिम र रहस्यपूर्ण हुन्छ, यसले कुनै पनि परिणाम दिँदैन। दिइहाल्यो भने पनि देश र जनताको पक्षमा हुँदैन। मैले यही भनेको थिएँ, देश र जनताको पक्षमा त कुनै पनि कुरा भइरहेको छैन। दुई तिहाई भएपछि हामी सबै कुरा गर्छौँ, दुई तिहाई नहुनु नै हाम्रो समस्या हो। हिजो यिनीहरू भन्थे संविधान संशोधन, संविधान घोषणा, फलानो तिलानो कुनै कुराबाट नहुनुको कारण चाहिँ के हो भने दुई तिहाईको अभाव भन्थे। अहिले दुई तिहाईको हक त उनीहरूले त्यहाँ हासिल गरे, अनि त्यसो भने किन परिणाम नआएको त फेरि? त यसले एउटा राजनीतिक सङ्कटतिर विषयलाई लैजान्छ। राजनीतिक सङ्कटतिर विषय जानु भनेको चाहिँ राजनीतिक नेतृत्वको पनि त जवाबदेहिताको प्रश्न त बन्ला नि, प्रणालीमाथि पनि प्रश्न उठ्ला। कहिलेसम्म चाहिँ नेताहरूको जुन यो पदीय व्यवस्थापनलाई नेपाली जनताले बेहोरिरहनु पर्ने त, यसको सीमा के हो त? यो अन्तहीन र सीमाहीन जो किसिमको एउटा राजनीतिक किचल हो हाम्रो नेतृत्वले गरेर आएको हो, यो क्षम्य छैन। उनीहरूको स्वार्थको लागि हुने यी खेलवाडहरूलाई हामी सहज रूपमा लिँदैनौँ, यिनलाई हामी पुराका पुरा दुत्कार्छौँ। यो नेपाली जनता विरुद्धको घात हो भन्ने बाहेक यसको अर्को निष्कर्ष हुँदैन।
डाक्टर साहब, दुई तिनवटा पाटो बडा अनौठो किसिमको देखिन्छ क्या। संवेदनशील विषय यो के हो थाहा छैन मलाई भनेर शीर्ष नेतृत्वले सार्वजनिक गर्छ, अनि त्यही विषयमा फेरि विरोध नगर्न आफ्ना सांसदहरूलाई व्हिप जारी लाउँछ। विरोध नगर्न निर्देशन गर्ने चार्ज गर्ने पार्टी नेतृत्वले यही कुरा फेरि मैले बुझेको छुइनँ भनेर मिडियामा आएर बोल्छ। कस्तो खालको भूमिका हो यो चाहिँ?
होइन, अब सत्तासीन हुनुको पीडा हो त्यो। सत्तासीन, त्यसमा पनि सत्तासीनभित्रको जुन सत्तासीन हुन्छ नि, फेरि त्यहाँ सत्तासीनभित्र पनि त सत्तासीन हुन्छ, त्यसका त खास धर्महरू हुन्छन्, दायित्वहरू हुन्छन्, उनीहरू लाचार हुन्छन्। यो लाचारीको एउटा नग्नता मात्रै हो, तात्विक कुरा यो होइन। किनभने जो सत्ताको जस्तो भनौँ न प्रधानमन्त्रीका नजिक भएका व्यक्तिले त राम्रो काम गरे पनि नराम्रो काम गरे पनि जे भन्नुपर्ने हो त्यो अन्तर्गत जानु पर्यो। अब विवेकको कुरा त त्यहाँ बोल्ने भन्ने विषय हुँदैन। यो नै सत्ताको लाचारी हो र सत्ताको लाचारीको भारी बोक्ने भरियाहरूले भन्ने कुरा यही हो, कुनै ठुलो कुरा होइन यो। जस्तो म कुनै मलाई सत्ताको एउटा स्वार्थको प्रेसर मलाई हुँदैन नि त। अब भनौँ न, अब यतिका सामाजिक मुद्दाहरूलाई लिएर जे एउटा बौद्धिक एउटा अवधारणामा खेलिँदैछ, कसरी मान्छे कटाक्ष गर्दैछन् त? सरकारको विरोध, पेन्सन खाएर सरकारको विरोध गर्छ भन्छन् नि। त्यसो भने हिजो केसम्म गरियो त? विद्रोह गर्ने जनताको नैसर्गिक अधिकार हो भन्ने थिए, भन्थे त यिनीहरू नै। त्यसो भने अहिले विरोध गर्नु चाहिँ के को प्रतीक हो त? आफूलाई लागेको पनि लोकतन्त्रमा विचार दिन नपाइने भने यो लोकतन्त्र भन्ने वस्तु चाहियो किन त? त्यसो भने समृद्धि पनि नदिने, सुशासन पनि नदिने, रोजगारी र अवसर पनि नदिने, लागेको कुरा नै भन्न नपाइने भने किन चाहियो त यो प्रणालीलाई हामीले? हो, योमा बाध्य भएर मानिसहरू किन लाग्छन् भन्दा उनीहरूले चाहिँ सत्ताको बोझ बोक्नु परेको छ। त्यस्ता किसिमका भरियाहरूको चाहिँ यो मैले देख्दा समस्या हो।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। वास्तवमा जसरी राजनीति गिजोलिएको छ, निकास के भन्ने नै प्रश्न सधैँ गाँठो पर्छ क्या। हुन त तपाईँले दुई तिनचोटि भनिसक्नुभयो, धेरैचोटि निकासको कुरा भनिसक्नुभयो, तर त्यस्तो निकासको विकल्पमा जनता पुग्न सकेको देखिँदैन। हामी यसरी छलफल गरिरहेछौँ, जनता नेकपासँग रिस उठे काङ्ग्रेसमा, काङ्ग्रेससँग रिस उठे नेकपामा, यस्तो भइरहेका छन्। अब निकास के हो त?
त्यो त मैले त्यही भाषामा भनिरहेको छु कि समाजवाद होइन भने मृत्यु। त्यो भनेको चाहिँ नेपालको सन्दर्भमा कि सुशासन कि अझ दुःख, तेस्रो विकल्प छैन यसमा। सुशासन दिने भने नेतृत्वमा परिवर्तन, नेतृत्व परिवर्तन पनि नगर्ने, सुशासन पनि खोज्ने, यो कुरा हुन सक्दैन। जस्तो मेलम्ची हाम्रो आँखाको अगाडि छ, काठमाडौँका जनताले पानी खान चाहेको हो भने मेलम्ची किन नआएको त्यो कुरा त भन्न सक्नु पर्यो नि त। फोहोरको म बारम्बार पुतली सडकको चोकको ढलको कुरा गर्थेँ, आजबाट त जुन अनामनगरतर्फ जाने नेपाल प्रहरीको ठ्याक्कै आँगनमा पुरै छरपष्ट टोयलेट बगिराखेको छ। कि त्यो फोहोरमा बस्नको लागि तत्पर हुनु पर्यो कि त्यो फोहोर सफा गर्नु पर्यो। त्यो फोहोर सडक विभागले गरे पनि हुन्छ, नगरपालिकाले गरे पनि हुन्छ, ढल विकासले पनि गरे पनि हुन्छ। कि फोहोरमा बस्न तत्पर हुनु पर्यो कि त्यो सफा गर्नु पर्यो, के अर्को विकल्प छ? अब यहाँ पनि हामीले पटक पटक हेऱ्यौँ नि त, हामी कसलाई हेरौँ कतिचोटि, हामीलाई हेरौँ एकचोटि भन्थे नि त होइन, हेरियो त हामीले। हामीले अन्तिम किल्ला हामीले माओवादीलाई ठानेको थियौँ र प्रचण्डलाई ठानेको, त्यो पनि त हामीले पायौँ, केही पनि भएन त। यसको मतलब प्रचण्डको ठाउँमा सुरेन्द्र केसी जानु पर्यो, कुनै विकल्प छैन। यो त हाँसको विषय भयो नि त, सुरेन्द्र केसी प्रचण्डको ठाउँमा गएर देश चलाउने होइन गर्छन् भने त यहाँको लाल बुझकटो रुन्छन् अब तिनीहरू। त्यसो भने यिनीहरू कि रुनु पर्यो कि हाँस्नु पर्यो। हाँस्ने हो भने नेतृत्व बदल्नु पर्यो, होइन भने रोइरहनु पर्यो। नियतिले हामीलाई यो ठाउँमा ल्याएर राखिराखेको छ। चोइस हाम्रो हुन्छ कि मृत्यु होइन भने समाजवाद। कुनै अर्को।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, पछिल्लो घटनाक्रममाथि आफ्नो विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हवस्, धन्यवाद छ।